मधेश प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले आज चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। सत्ता गठबन्धनबाट बाहिरिएको नेपाली कांग्रेसले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री यादवले पुनः विश्वासको मत लिन लाग्नु भएको हो। मुख्यमन्त्री यादवले विश्वासको मत लिनकै लागि आज प्रदेशसभाको बैठक बोलाइएको छ। सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीसँग स्पष्ट बहुमत रहेको छ। 107 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 54 सदस्यको समर्थन चाहिन्छ। एक प्रदेशसभा सदस्य भने फरारको सूचीमा छन्। कांग्रेस र जनमत पार्टी भने अहिले प्रतिपक्षमा छन्। यसैबारेमा थप जानकारी दिन धनुषा संवाददाता अमरकान्त ठाकुर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमरकान्तजी, मधेश प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले आज चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ, त्यहाँको अङ्कगणित कस्तो छ?
पक्कै पनि रुबिनाजी, मधेश प्रदेशमा अन्य प्रदेशलाई हेर्ने हो भने र मधेश प्रदेशलाई हेर्ने हो भने अलि फरक छ। यहाँ प्रतिपक्षमा अहिले कांग्रेस सरकारबाट बाहिरिएपछि कांग्रेस नै प्रतिपक्षमा छ र जनमत पार्टी प्रतिपक्षमा छ। यो दुवै अङ्क गणित हेर्दाखेरि जनमतको 13वटा छ भने कांग्रेसको 22वटा छ। 22-13 मिलाएर 35वटा तपाईँको प्रतिपक्षमा आउँछ र बाँकी 106 जना सभासद मध्ये पक्षमा नै मतदान गर्ने छ। त्यसकारणले यहाँ मधेश प्रदेशमा चौथो पटक मुख्यमन्त्री सरोजकुमार यादवले विश्वासको मत लिए पनि यहाँ चाहिँ बहुमत स्पष्ट रूपमा देखिएको छ। 54वटा सभासदको चाहिन्छ मतभार, त्यो हिसाबले यहाँ स्पष्ट बहुमत छ। त्यसकारणले प्रतिपक्षमा 35 जना सम्म कांग्रेसको र जनमतको आउने सम्भावना छ भने अन्य सबै दलहरू सत्तामै छन्। त्यसकारणले यहाँ अङ्क गणितको कुरा गर्ने हो रुबिनाजी भने यहाँ स्पष्ट बहुमत छ।
नेकपा एकीकृत समाजवादीले अहिले सङ्घदेखि प्रदेशसम्मै गठबन्धनमा असन्तुष्ट देखिएको छ, त्यहाँ पनि असन्तुष्टि जनाउने कतिको सम्भावना देखिन्छ?
पक्कै पनि हिजो चाहिँ हामीहरू नेकपा एकीकृत समाजवादी यसका सांसदहरूसँग, प्रतिनिधि प्रदेशसभा सदस्यहरूसँग कुरा गर्दाखेरि यहाँ के भन्नु भने कि अनि जस्तै सुदूरपश्चिमकै डर यहाँ पनि छ जस्तो सोद्धाखेरि होइन, हाम्रो सुदूरपश्चिमको बेग्लै खालको समीकरण छ भने यहाँ हाम्रो मधेश प्रदेशमा बेग्लै समीकरण छ। मधेश प्रदेशमा सुदूरपश्चिम जस्तै हाल यहाँ नहुने, हामीहरू समर्थन दिने, किनभने अहिलेसम्म हाम्रो समर्थन दिने तयारी नै छ केन्द्रीय समीकरण पनि र यहाँको पनि। त्यसकारणले हामीहरू मधेश प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टीले पनि यहाँ समर्थन दिने सम्भावना छ। यहाँ त्यो प्रतिपक्षमा बस्ने सम्भावना छैन। रुबिनाजी, हिजो मात्रै हामीहरू सभा सांसदहरूसँग कुरा गर्दा यो कुरा प्रष्ट भएको थियो।
केन्द्रकै प्रभावले प्रदेश सरकार पनि अस्थिर देखिएको छ, त्यहाँ पनि हलचल भइरहने, सरकार बन्ने बिग्रने भत्कने भइरहँदाखेरि यसले त विकासका योजनाहरूमा पनि असर पारेका होलान् नि।
पक्कै पनि यो वैशाख अब लागिसकेको छ, अखारमा तपाईँको क्लोज हुन्छ। यो एक महिनामा अहिलेसम्म हेर्नु हो भने मधेश प्रदेशका विकास खर्चहरू 20% भन्दा बढी खर्च बढी भएको छैन। यसले के देखाउँछ भने यहाँ पनि सत्ता समीकरणमै ओल्झिएका छन् सरकार। एक महिना अगाडि नै जनमत पार्टीले सरकारबाट फिर्ता भएपछि विश्वासको मत लिनु परेको थियो। अहिले पनि फेरि सत्ता समीकरण फेरबदल भएपछि सरकारमै अल्झिएका छन्, मन्त्रीहरू चेनमै हेरफेरमै छन्। अहिले पनि मन्त्रीहरू यहाँ जुन छ नि हुन बाँकी, गठन हुन बाँकी नै छन्। यो अवस्थामा पक्कै पनि जुन विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्ने हो त्यो बढिरहेको छैन। हिजो मात्रै हेर्ने हो भने एउटा मान्छेले भन्दै थियो, हामीहरूले पनि अनुभव गर्दैछौँ, यो ऊर्जा तथा सिँचाइ मन्त्रालयमा अहिलेसम्म 0% खर्च भएको छ। त्यहाँ न सचिव बसेको छ न मन्त्री बसेको छ। यही सत्ता स्थायी सत्ता नहुँदा, सरकार नहुँदा यो सब कुरा छ। तर एउटा सोच्ने कुरा के छ रुबिनाजी भने मधेश प्रदेशमा जुन सत्ता समीकरण भए पनि केन्द्रीयमा यहाँ हाम्रो मधेश प्रदेशमा सत्ता फेरिएको छैन। जनमत अरू मन्त्रीहरू फेरिएको छ, तर मुख्यमन्त्री चाहिँ जनता समाजवादी जसपाकै नेतृत्वमा मुख्यमन्त्री बनेको छ, मुख्यमन्त्री फेरिएको छैन। त्यस कारणले मुख्यमन्त्री टिकाउ नै छ, अन्य मन्त्रीहरू फेरिएको छ। यसले गति चाहिँ दिन सकेको छैन। यहाँ गति दिन सकिन्थ्यो, किनभने अन्य प्रदेशमा जति उथलपुथल हुन्छ त्यो हिसाबले यहाँ उथलपुथल देखिएको छैन।
हस् अमरकान्त, जानकारीका लागि धन्यवाद।
तैपनि यहाँको विकास कामहरू।
उनी थिए धनुषा संवाददाता अमरकान्त ठाकुर। आज मधेस प्रदेशमा सरोजकुमार यादवले चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। यसै विषयमा हामीलाई थप जानकारी दिँदै।